नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू र काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले आदिम युगका दार्शनिक चिन्तनका आधारहरूदेखि लिएर तिनका रचयिताहरूको परिचय प्रस्तुत गरिनेछ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गरिनेछ। आजको प्रसङ्गमा हामीले आदिमकालीन दार्शनिक चिन्तनका प्रसङ्गहरूको त्यो कसरी कुन समयमा तिनको सिर्जना भयो भन्ने काल निर्धारणका विषयमा हामी आजको प्रसङ्गमा चर्चा गर्नेछौँ। र आदिमकालीन दर्शन ऋग्वेद कालको निर्धारण गरेपछि त्यसको उत्पत्तिको समय आधार प्राप्त हुन सक्छ। मानव समाजको विकास क्रमको खास चरणमा मानव जीवनको भौतिक प्रगतिका साथै आध्यात्मिक तथा सांस्कृतिक प्रगतिको सिङ्गो अवस्थालाई वैदिक साहित्यले प्रतिबिम्बित गर्दछ। आदिम युगको अत्यन्त प्रारम्भिक चरणको अवस्थासम्मका मानव चिन्तनका स्वरूपहरूको समष्टिगत स्वरूप नै वैदिक साहित्य हो। यसको निर्माणको मुख्यतया दुईवटा चरण छन्। एउटा श्रुतिको चरणदेखि दोस्रो संहिताको चरणसम्म। यी दुवै चरणको भौतिक उन्नति र सांस्कृतिक उन्नतिका गाथा कथाहरूको सम्पादन गरेर निश्चित समयमा आएका कुराहरू मात्र त्यहाँ उल्लेखित रहेका छन्। तर यसको सामाजिक आधार मूलतः मानव समाजको विगत 6000 वर्षदेखिको अर्थात् ईसापूर्व 6000 वर्षसम्मको समयका वेदका ऋचाहरूको प्रतिपादन भयो। लामो समयसम्म श्रुति परम्पराबाट विकसित हुँदै आएको यो ऋग्वेद साहित्य लेखनमा यसको वर्गीकरण ईसापूर्व 800 वर्षतिर मात्र हुन सकेको हो। यस विषयमा विभिन्न विद्वानहरूले आफ्ना धारणा एवं तर्कहरू प्रस्तुत गरेका छन्। उनीहरूका मान्यताबाट तर्कसङ्गत साझा निष्कर्ष निकाल्दा वैदिक साहित्यको निर्माणकालको बारेमा थाहा हुन सकिन्छ। यसले प्राकृतिक भौतिकवाद अर्थात् आदिमकालीन दर्शनको काल निर्धारण गर्न पनि मद्दत गर्दछ। किनभने वैदिक साहित्यका श्रुति एवं संहिता भागले आदिम युगको वन्य अवस्थाको निम्न चरणदेखि आदिम युगकै सभ्य चरणसम्मको प्रतिनिधित्व गर्दछ। यस युगको दर्शन नै प्राकृतिक भौतिकवाद अर्थात् आदिमकालीन दार्शनिक चिन्तन भएको हुँदा सो कालावधि प्राकृतिक भौतिकवादको कालावधि हुन जान्छ। वैदिक साहित्यको रचनाकाल सम्बन्धी समयका बारेमा केही निष्कर्षहरू यस प्रकार रहेका छन्। सबभन्दा पहिलो निष्कर्ष, भारत रत्न डाक्टर पाण्डुरङ्ग वामन काँडेले ऋग्वैदिक साहित्य श्रुति र संहिता दुवैको रचनाकाल 4000 वर्ष ईसा पूर्वदेखि 1000 ईसा पूर्वसम्मको कालावधिमा भएका केही ऋचाहरू रहेका हुन् भनेका छन्। यी ऋचाहरू 6000 वर्ष पहिलेका हुन् भन्ने तर्क पनि उनले प्रस्तुत गरेका छन्। यसको मुख्य आधार भाषा विज्ञान रहेको देखिन्छ। सबभन्दा पुरानो वैदिक भाषा र सबभन्दा पछिको लौकिक संस्कृत भाषाको तुलनात्मक अध्ययनबाट यस्तो निष्कर्ष निकालिएको छ। पुरानो वैदिक भाषा नयाँ लौकिक भाषामा विकसित हुन करिब 3000 वर्ष लागेको देखिन्छ। यसै जीवन पद्धतिमा पनि निकै ठुलो अन्तर आएको छ। यी सबै कुराहरू छ्यासमिस भएर वैदिक संहितामा प्रकट भएको देखिन्छ। अब दोस्रो तर्क, प्राच्य विद्या विज्ञान विशारद जर्मन विद्वान बिटरनित्सका अनुसार वैदिक साहित्यको निर्माणकाल 2500 ईसा पूर्वदेखि लिएर 300 ईसा पूर्वसम्म रहेको छ भनेका छन्। यसको मुख्य आधार एउटा फारसी भाषाको शिक्षा सम्बन्धी लेखको भाषा र वैदिक साहित्यका आरम्भिक कालको भाषाका शब्दहरूमा रहेको समानतालाई बताइएको छ। अब तेस्रो चाहिँ तर्क, प्राकृतिक भौतिकवाद अर्थात् आदिमकालको दर्शनको काल निर्धारणमा लोकमान्य बालगङ्गाधर तिलकका अनुसार वैदिक वाङ्मयको स्रोतका आधारमा कृत्तिका नक्षत्रमा चन्द्रमा रहँदादेखि वसन्तकाल आरम्भ हुन्छ। तैत्तिरीय संहिता र ब्राह्मण ग्रन्थमा कृत्तिका नक्षत्रमा वसन्त सम्पात भएर वर्षारम्भ भएको कुरा उल्लेख छ। यो काल भनेको 2500 वर्ष ईसा पूर्व हुन आउँछ। यसै आधारमा लोकमान्य तिलकले वैदिक काललाई चार खण्डमा विभाजित गर्नुभएको छ। सबभन्दा पहिलो आदित्य काल, जुन 6000 ईसा पूर्वदेखि 4000 ईसा पूर्वसम्मको समय हो। त्यस समयमा वेदका केही अपूर्ण वाक्य भए पनि देवता, विशेष र विशेषण शब्दहरू देखिन्छन्। यो मृगशीर्ष काल हो। यस कालमा वेदका अधिकांश ऋचाहरूको निर्माण भयो। यो समय 4000 देखि 2500 ईसा पूर्वसम्मको समय हो। यसै कालमा ग्रिक आर्य पूर्वतर्फ हिँडेका थिए र ती आर्यहरूमा अब विभाजन हुन थाल्यो। तेस्रो काल भनेको फेरि कृत्तिका नक्षत्रमा वसन्त सम्पातको काल 2500 ईसा पूर्वदेखि 1400 ईसा पूर्वसम्मको समय हो। यसको निर्धारण पनि वेदाङ्ग ज्योतिषका आधारमा भएको हो। यहाँसम्म वेदको सम्पूर्ण रचना भएर त्यसका अङ्गहरूको पनि निर्माण भयो। त्यसपछि चौथो काल भनेको 1400 ईसा पूर्वदेखि 500 ईसा पूर्वसम्मको वेदको सबभन्दा पछिल्लो काल, जुन अवधिमा आरण्यकहरू, ब्राह्मण ग्रन्थहरू, उपनिषदहरू, सूत्रहरू, स्मृतिहरूको रचना भयो। यसरी ऋग्वेदको रचनाकाल ईसापूर्व 4000 वर्षदेखि 1400 वर्षसम्म हुन आएको देखिन्छ। अब चौथोमा प्राच्य विद्या विज्ञानका महापण्डित राहुल साङ्कृत्यायनले ऋग्वेदको रचनाकालका सम्बन्धमा असाध्यै प्रमाणित कुरा यसरी भन्नुभएको छ। मोहनजोदड़ो, हडप्पा र सिन्धु सभ्यताको उत्कर्षकाल ईसा पूर्व 2500 वर्ष पूर्व थियो। त्यसको 1000 वर्षपछि सिन्धु नदी पार गरेर आर्यहरूले यस भूत क्षेत्रमा प्रवेश गरे। आर्यहरूले सिन्धु प्रदेश निवासी जनहरूसँग भीषण सङ्घर्ष गरे। प्राचीन ऋग्वेदमा पाइने गणयुद्धको चित्र पनि यसै समयको प्रतिबिम्ब हो। आर्यगणका नेता दिवोदास र सुदासको काल ईसापूर्व 1200 वर्ष हो। ठिक यसै समयमा भारद्वाज, विश्वामित्र, वशिष्ठले आफ्ना वैदिक ऋचाहरू गाएका हुन्। त्यसै कारण ऋग्वेदको रचनाकाल ईसापूर्व 1500 वर्षदेखि 1000 वर्षसम्म ईसापूर्व मान्नु उपयुक्त देखिएको छ। यो राहुल साङ्कृत्यायनको विश्लेषण हो। अब यसपछि नेपालका लब्धप्रतिष्ठ विद्वान र नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति मदनमणि दीक्षितले ऋग्वेदको रचना कालबारे अलि विस्तृत क्षेत्रबाट अवलोकन गर्नुभएको छ। उहाँका अनुसार युरोपीय जातिको त्यो अग्निपूजक शाखा केही हजार वर्ष ईसा पूर्वदेखि आजको 2000 वर्ष अघिसम्म इरान र उत्तरी भारतमा बाढीको लहर झैँ फैलिँदै गएको हुनाले आफूलाई यहाँका रैथाने भन्दा श्रेष्ठ ठहर्याउन आर्य भन्ने शब्द प्रस्तुत गरेका हुन्। आज उत्तरी दक्षिण पश्चिम भारतको आर्य पूर्व प्राचीन सभ्यता अध्ययन गर्ने हो भने आर्य आगमनभन्दा पहिले नै उन्नत स्तरको यहाँ सभ्यता थियो। आदिम साम्यवादी युगको बर्बर अवस्थामा आर्यहरू र यहाँका रैथाने गणहरूका बीचको युद्ध नै देवासुर सङ्ग्राम हो। यिनै गणयुद्धका गाथाहरू ऋग्वेदमा पनि पाइन्छन्। यसरी ऋग्वेदको रचनाकाल ईसापूर्व 2000 वर्षदेखि 1000 वर्षसम्म ईसापूर्वको अवधि हो भनेर उहाँले चाहिँ बताउनु भएको छ। यस्तै गरी सातौँमा नेपालका प्राच्यविद्या विज्ञानका मूर्धन्य विद्वान मोदनाथ प्रसिद्धले को भनाइ पनि ऋग्वेदको रचनाकालका बारेमा छुट्टै खालको धारणा देखिन्छ। उहाँका अनुसार वेदहरू आजको 3-4 हजार वर्ष अघिका वैदिक कार्यकर्ताहरूले आफ्नो पशुपालक अवस्थादेखि दास प्रथाको सम्मको विकास र कृषियुगको सुरुवातसम्मको अवस्थामा रहेका गीत र ज्ञान गुणका कुराहरू सँगालेका हुन्। मध्य एसियातिरबाट उत्तरी भारत, वर्तमान पन्जाब, दिल्ली आदि क्षेत्रमा फैलिँदै आएका वैदिक आर्यहरूका समूहहरू ऋग्वेद काल जो ईसापूर्व 2000 वर्षदेखि 500 वर्षसम्म पितृतन्त्री जनकबिला अवस्थामा थिए। सुरुमा तिनका अनुद्रुह्य, पुरु, तुर्वसु, तीर्थसु जस्ता पञ्चजन कबिलाहरू प्रसिद्ध थिए। पछि त्यो गण 16वटा गणमा विभक्त भयो। तिनीहरूको तत्कालीन पशुचारी जीवनमा गाई सबभन्दा महत्त्वपूर्ण सम्पत्ति रहेको थियो। यो त विभिन्न विद्वानहरूले वैदिक संहिताको अथवा वैदिक श्रुतिको काल निर्धारण सम्बन्धमा प्रस्तुत गरेका केही विचारहरू मैले यसमा समावेश गरेर प्रस्तुत गरेँ। अब म नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग मानिसको चेतना सबभन्दा बढी महत्त्वको कुरा हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। धर्मख्याने मसाने च रोगिणाम या मतिर्भवेत् सा सर्वदैव तिष्ठेच को न मुह्येत बन्धनात्। बृहत् चाणक्य नीतिको 14औं पद्य हो यो। यसको तात्पर्य हो, कथा पुराण वाचन सकिएपछि मानिसमा एक खालको वैराग्य भाव उत्पन्न हुन्छ। त्यो सधैँभरि कायम रहने हो भने कस्तो हुन्थ्यो होला। आफ्नो बन्धुबान्धवलाई मसान घाटमा सेलाएर आएको समयमा जुन प्रकारको वैराग्य भाव उत्पन्न हुन्छ मानिसमा त्यही रहिरहने हो भने कस्तो हुन्थ्यो होला। मानिसमा वैराग्य बुद्धि उत्पन्न हुन्छ, त्यो सधैँभरि कायम हुने हो भने मानिसलाई कुनै प्रकारको समस्याहरू आइपर्दैन भन्ने कुरा यस नीतिपद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, अरूको र आफ्नो शक्तिलाई विचार नगरी काममा हात हाल्नै हुँदैन भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। परेशामात्मनश्चैव यो विचार्य बलाबलम कार्योत्तिष्ठेत मोहादापद समीहते। पञ्चतन्त्रको 89औं पद्य हो यो। यसको तात्पर्य हो, अरूको शक्ति सामर्थ्य र आफ्नो शक्ति सामर्थ्यका विषयमा विचारै नगरिकन जसले काममा अभियानमा प्रवृत्त हुन्छ त्यस्तो मानिसले अन्त्यमा गएर दुःख पाउँछ भन्ने कुरा यस नीतिपद्यले बताएको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, मौका परेपछि मात्र कुनै पनि मानिसका क्षमताको ज्ञान हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। मित्र स्वजन बन्धूनां बुद्धिधैर्य चात्मन आपन निकष पाषाणे नरो जानाति सारताम। भोज प्रबन्धको 156औं पद्य हो यो। यसको तात्पर्य हो, आफू मानिएका मानिसहरू सदाकालका लागि मित्रहरू र आफ्नै बुद्धि विवेकको परीक्षण जस्ता विपत्ति रूपी कसीमा घोटेपछि मात्र असली हो कि होइन भन्ने कुरा ज्ञान हुन्छ। अर्थात् यी सबैको विषयगत परिणाम समयमा मात्रै थाहा हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मित्रता भन्ने कुरा अति संवेदनशील र महत्त्वपूर्ण कुरा हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मित्राण्येव हि रक्षन्ति मित्रण्येवावसीदति मित्रात् उत्पादितं वैरम अपि मूलम निकृन्तति। वाल्मीकि रामायणको चौथो सर्गको 18औं पद्य हो यो। यसको तात्पर्य हो, मित्रले नै मानिसलाई आपद विपद परेको बेलामा उद्धार गर्दछन्, तर मित्रता टुटेपछि आपद विपद पनि झन् आइलाग्दछ। यसै गरी मित्रता बिग्रिएर शत्रुतामा परिणत भएपछि त्यसले जरै उखेल्ने पनि काम गर्न सक्दछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, फेरि आफ्ना जनहरूसँग एवं आफ्ना मित्रहरूसँग अत्यन्त सतर्कतापूर्ण व्यवहारहरू गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मित्रार्थे बान्धवार्थे च बुद्धिमान यतते सदा जाता स्वपत्सु यत्नेन जगादेदम वच मनु। पञ्चतन्त्रको 36औं श्लोक हो यो। यसको तात्पर्य हो, आफन्तजनहरू र मित्रजनहरूसँगको सम्बन्धलाई अत्यन्त संवेदनशील र विवेकका साथ व्यवहार गर्नुपर्छ, त्यसलाई कायम राख्ने प्रयत्न पनि गर्नुपर्दछ। त्यसै भएर यस प्रकारको सम्बन्ध कायम गर्ने कुरालाई मनुले पनि ठुलो महत्त्व दिएका रहेछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कुनै पनि काममा बुद्धि पुर्याउनै पर्दछ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। योर्थ कामस्य वचनम प्रतिकूल्यान्न मृष्यते शृणोति चानुकूलानि द्विषतां वशमेति स। महाभारत उद्योग पर्वको 41औं अध्यायको 86औं पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिसले अर्थ सञ्चय गर्ने सवालमा र वैवाहिक सवालमा उचित अनुचित कुरामा विमर्श गरेर मात्रै अगाडि बढ्छ भने त्यो साह्रै उपयुक्त हुन्छ। तर त्यसले राम्रो पक्षलाई मात्र सोचेर अगाडि बढ्छ भने छिटै शत्रुको फन्दामा परिहाल्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यदि कुनै मानिस दुष्ट स्वभावको छ भने त्यो बुढो भएपछि पनि त्यो दुष्ट नै हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। वयस परिणामेपि यखल सखलैव स सुपक्वमपि माधुर्यम नोपयान्त्री द्रवारुणम। बृहत चाणक्य नीतिको 23औं पद्य हो यो। यसको तात्पर्य हो, जो मानिस पहिले जवानीमा जति दुष्ट थियो, उमेर बुढो भएर गएपछि पनि त्यसको दुष्टता कहिल्यै समाप्त हुँदैन। जस्तो कि नारियलको फल पहिले जति मिठो हुन्छ, पाक्दै गएर सुक्दै गएपछि पनि त्यसले आफ्नो माधुर्य छोड्न सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। अब कुन कुराले मानिसहरूमा के के कुराहरू वृद्धि हुन्छन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। शाकेन रोगा वर्धन्ते पैसा वर्धते तनु घृतेन वर्धते वीर्यं मांसान मांसम विवर्धते। बृहत चाणक्य नीतिको 20औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसले जति साग खायो उसमा रोगहरूको वृद्धि हुन्छ। यो पुरानो कुरा हो, यसलाई सापेक्षतामा लिनुपर्छ। आजको युगमा साग बढी खानु ठिक हुन्छ भनेर भनेका छन्। मानिसको शरीर पनि दुध सेवनबाट वृद्धि हुन्छ, दुध समयमा पिउनुपर्छ भन्ने कुरा हो। घिउ खानाले भित्री तागत वृद्धि हुन्छ भन्ने कुरा अहिलेको समयमा यसले ग्यास्ट्रिक सिर्जना गर्छ भन्ने कुरा पनि हुन थालेको छ र मासु खानाले शरीरको मासु बढ्दछ। यी सबै कुरालाई समयको सापेक्षतामा हामीहरूले बुझ्नु पर्दछ भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको कुरा हो। दर्शक महानुभावहरू, आजको लागि नीतिवचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै।
प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।